भदौ 23 र 24 गतेको जेएनजी विद्रोह पछि बनेको सुशीला कार्की नेतृत्वको सरकारलाई राष्ट्रपति रामचन्द्र पौडेलले 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गर्ने शर्तसहित नियुक्ति गरेका थिए। सुशीला कार्की नेतृत्वको सरकारले फागुन 21 गतेका दिन प्रतिनिधि सभाको निर्वाचनको घोषणा गरेसँगै देशको दोस्रो ठूलो दल नेकपा एमाले निर्वाचन हुन नसक्ने जिकिर गर्दै विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर गर्यो। नेपाली कांग्रेस लामो समयसम्म अनिर्णयको बन्दी बन्न पुग्यो। पछि कांग्रेसले निर्वाचनमा जाने निर्णय गरेसँगै चुनावी माहौल बन्न थाल्यो। तर सडकमा रहेका केही जेएनजी समूह लगायतका राजावादी समूहहरू चुनावको विरोध गरिरहेका थिए। तर माघ 6 गतेको मनोनयन पत्र दर्तामा देखिएको उत्साहले रातारात निर्वाचनको माहौल बन्यो। हुन त नेपालमा धेरैवटा निर्वाचन हुन्छन् कि हुँदैनन् भन्ने शङ्का र आशंकाका बीचमा नै सम्पन्न भएका इतिहास रहेका छन्। यसपटक पनि निर्वाचन नहुने कुनै त्यस्तो आधार तयार भएको अवस्था हालसम्म छैन। तर केही कम्युनिस्ट पार्टीहरूको नाममा अनि आफूलाई राजावादी भन्ने दुर्गा प्रसाईको समूह बाहेक अरू सबै निर्वाचनमा होमिसकेका छन्। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै जाँदा सरकार र राजनैतिक दलहरू अन्तिम तयारीमा जुटिरहेका छन्। उम्मेद्वारको प्रचार प्रसार तीव्र बनेको छ। निर्वाचन आयोगका संयन्त्रहरू सक्रिय छन्, सुरक्षा निकाय परिचालित छन्। यही संवेदनशील घडीमा पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 7 गते प्रजातन्त्र दिवसका अवसरमा जारी गरेको भिडियो सन्देश मार्फत निर्वाचन अघि सर्वपक्षीय सम्मेलन गरेर राष्ट्रिय सहमति कायम गर्नुपर्ने शर्त सार्वजनिक गरे। उनले आवधिक निर्वाचन लोकतन्त्रको सामान्य प्रक्रिया भए पनि मुलुक असामान्य अवस्थामा रहेको दावी गर्दै राष्ट्रिय समस्याको समाधान गरेर मात्रै निर्वाचनमा जान उपयुक्त हुने बताएका छन्। उनको भनाइको सार के हो भने देश अस्थिर छ, नागरिक निराश छन्, राजनीति घृणा र विभाजनमा आधारित बन्दै गएको छ। त्यसैले सहमति बिना निर्वाचनले समाधान नदिई थप खिचातानी निम्त्याउन सक्छ। उनले सङ्घर्षको नाममा भएको परिवर्तनले नेपाल र नेपालीलाई के दियो भन्ने आत्मसमीक्षाको आवश्यकता औँल्याए। अधिकार मात्रै खोज्ने, कर्तव्य नसोच्ने प्रवृत्ति बढेको र आलो पालो खाउँ संस्कृति हाबी भएको उनको टिप्पणी छ। उनले आफ्नो धरातलीय यथार्थता अनुसारको व्यवस्था अपनाउनु पर्ने र खराब व्यवस्था फाल्नुपर्ने संकेत पनि गरेका छन्। यी अभिव्यक्तिलाई कसरी लिने? के निर्वाचन रोक्नुपर्ने कुनै कारण छ? प्रजातन्त्रमा सबैभन्दा ठूलो कुरा जनताको मत नै होइन र? यदि हो भने पूर्व राजाले भन्न खोजेको चाहिँ के हो? वा उनका भनाइहरूले खासै अर्थ नै राख्दैनन्? यी प्रश्नहरूको शान्त, तथ्य आधारित र संवैधानिक विश्लेषण आवश्यक छ। नेपालको वर्तमान व्यवस्था संविधानद्वारा निर्देशित छ। संविधानले प्रतिनिधि छान्न आवधिक निर्वाचन अनिवार्य गरेको छ। आवधिक निर्वाचन कुनै सरकार वा दलको अनुकम्पामा हुने प्रक्रिया होइन, यो संवैधानिक कर्तव्य हो। यदि तोकिएको समय सीमाभित्र निर्वाचन नहुँदा संवैधानिक शून्यता पैदा हुन्छ भने त्यसले झन अस्थिरता निम्त्याउन सक्छ। त्यसैले असामान्य अवस्थाको दावीले मात्रै निर्वाचन स्थगित गर्ने आधार स्वतः बनाउँदैन। असामान्य अवस्था भनेको के हो? अल्पकाल, युद्ध, व्यापक प्राकृतिक विपत्ति या त संवैधानिक सङ्कट। यस्ता अवस्था भए संविधानले नै विशेष प्रावधान राखेको हुन्छ, तर सामान्य राजनीतिक असन्तोष वा दलहरूबीच मतभेद असामान्य अवस्था होइनन्। ती लोकतन्त्रको स्वाभाविक अंश हुन्। पूर्व राजाले राष्ट्रिय सहमति बनाएर मात्रै निर्वाचनमा जानुपर्ने तर्क राखेका छन्। सहमति राम्रो कुरा हो, तर लोकतन्त्र सहमतिमै सीमित हुँदैन। असहमतिलाई संस्थागत रूपमा व्यवस्थापन गर्ने प्रणाली हो। निर्वाचन आफै सहमति निर्माण गर्ने प्रक्रिया हो। जनताले मत मार्फत दिशा दिन्छन्। त्यसपछि निर्वाचित प्रतिनिधिहरू संसदमा बहस गर्छन्, गठबन्धन बनाउँछन्, नीतिगत समझदारी गर्छन्। सहमति निर्वाचनको विकल्प होइन, निर्वाचन पछि सहमति खोजिने राजनीतिक प्रक्रिया हो। यदि निर्वाचन अघि सर्वपक्षीय सम्मेलन गरेर सबै मुद्दा समाधान गर्नुपर्ने शर्त राखियो भने प्रश्न उठ्छ, त्यो सम्मेलन कसको आह्वानमा, कस्तो वैधानिक आधारमा र कुन एजेन्डामा? के निर्वाचित संस्थाहरूलाई दर किनारा गरेर बाह्य सहमतिले लोकतान्त्रिक वैधता दिन सक्छ? लोकतन्त्रमा वैधता मतबाट आउँछ, नियुक्ति वा घोषणापत्रबाट होइन। देश आर्थिक दबाव, बेरोजगारी, राजनीतिक अविश्वास, भ्रष्टाचार र ध्रुवीकरण जस्ता चुनौतीहरूबाट गुज्रिरहेको तथ्यलाई अस्वीकार गर्न सकिँदैन। तर यी समस्या समाधानको उपाय निर्वाचन रोक्नु हो कि निर्वाचन मार्फत नै नयाँ जनादेश लिनु हो? यदि सरकार वा दलहरू असफल छन् भने जनताले मतबाट सजाय वा पुरस्कार दिन सक्छन्। यही लोकतान्त्रिक उत्तरदायित्व हो। निर्वाचन रोकेर समस्या समाधान हुन्छ भन्ने धारणा स्वयं लोकतान्त्रिक प्रक्रियामा अविश्वास झल्काउँछ। पूर्व राजा अहिले संवैधानिक पदमा छैनन्, तर उनको सामाजिक राजनीतिक प्रभाव शून्य पनि छैन। उनको सन्देशलाई पूर्णतः बेवास्ता गर्न पनि मिल्दैन र राज्यको आधिकारिक दिशानिर्देश ठान्न पनि मिल्दैन। उनको भनाइले दुई तहमा अर्थ दिन सक्छ। एक, वर्तमान राजनीतिक वर्गप्रति असन्तोषको अभिव्यक्ति। दुई, व्यवस्थामाथि पुनर्विचारको संकेत। उनले आफ्नो धरातलीय यथार्थता अनुसारको व्यवस्थाको कुरा गर्दा कतिपयले त्यसलाई राजतन्त्र पुनर्स्थापनाको अप्रत्यक्ष संकेतका रूपमा पनि हेर्न सक्छन्। तर यस्तो बहसको वैध मञ्च पनि निर्वाचन र संवैधानिक प्रक्रिया नै हो। जनताले चाहे व्यवस्था परिवर्तनको प्रस्ताव लिएर दल चुनावमा जान सक्छन्, तर निर्वाचन नै रोक्नु समाधान होइन। प्रजातन्त्रमा सबैभन्दा ठूलो शक्ति जनताको मत हो। मत भनेको केवल कागजमा छाप लगाउनु होइन, यो शान्तिपूर्ण परिवर्तनको माध्यम हो। यदि नागरिक निराश छन् भने उनीहरूले विकल्प रोज्न सक्छन्। नयाँ दल, नयाँ अनुहार, नयाँ एजेन्डा अघि बढ्न सक्छ। यही लोकतन्त्रको सौन्दर्य हो। निर्वाचन रोकेर जनताको मताधिकार स्थगित गर्नु भनेको जनताको सार्वभौमिक अधिकार सीमित गर्नु हो। लोकतन्त्र प्रतिस्पर्धा र सहमतिको मिश्रण हो। चुनाव प्रतिस्पर्धा हो। संविधान र राज्यका आधारभूत विषयमा सहमति आवश्यक हुन्छ। यदि सहमति अभाव छ भने त्यसलाई सुधार्ने उपाय संसदीय र सार्वजनिक बहसमा खोजिन्छ। सर्वपक्षीय सम्मेलन आफैमा नराम्रो अवधारणा होइन, तर त्यसलाई निर्वाचनको शर्त बनाउनु संवैधानिक प्रक्रिया उल्ट्याउने जोखिमपूर्ण कदम हुन सक्छ। पूर्व राजाका अभिव्यक्तिलाई चेतावनी वा आत्मसमीक्षाको आग्रहका रूपमा लिन सकिन्छ। राजनैतिक दलहरूले यसलाई आत्ममन्थनको अवसरका रूपमा लिन उपयुक्त हुन्छ। सार्वजनिक जीवनमा घृणा कम गर्ने, नीतिगत स्पष्टता बढाउने र जनताको विश्वास पुनः आर्जन गर्ने। तर संवैधानिक प्रक्रियालाई रोकेर होइन, त्यसलाई सुदृढ गरेर अगाडि जानु नै आजको आवश्यकता हो। लोकतन्त्रको असली परीक्षा सङ्कटका बेला नै हुन्छ। सङ्कट समाधानको सबैभन्दा सुरक्षित र वैध बाटो जनताको मत हो। निर्वाचन कुनै समस्या होइन, समस्याको शान्तिपूर्ण समाधानको माध्यम हो। त्यसैले निर्वाचन रोक्ने होइन, निर्वाचनलाई निष्पक्ष, विश्वसनीय र सहभागी बनाउनेतर्फ सबै शक्ति केन्द्रित हुनुपर्छ। जनताले मत दिएपछि नै सहमतिको नयाँ अध्याय सुरु हुन सक्छ। यही लोकतान्त्रिक मार्ग हो, यही स्थायित्वको आधार हो।